प्रचण्ड नै अस्थिरताको कारक हो भन्नेहरू पनि छन्, तर दलाल भ्रष्टाचारहरूलाई चैनले बस्न नदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। चुनावको मुखमा प्रचण्डका कमान्डर नेकपा एमालेमा प्रवेश। चितवन जिल्ला सह इन्चार्ज परियारले छोडे नेकपा माओवादी केन्द्र। नेकपामा एमालेमा प्रवेश गरेपछि मचियो निकै ठुलो हंगामा। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर भयो स्थगित। काठमाडौँ महानगरपालिका विरुद्ध बालेन शाह विरुद्ध फुटपाथ व्यापारी आन्दोलित, घेरिए बालेन शाह। बालेन शाह र हर्क साम्पाङलाई माओवादीमा ढोका खुल्ला छ, आउनुभयो भने स्वागत गर्नुपर्ने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामनारायण बिडारीको भनाई। देशलाई ठूलो दुर्घटनाबाट जोगाएर ट्र्याकमा लैजाने काम गठबन्धनले गरेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। माओवादी नेतृत्व रहँदासम्म भ्रष्टाचारीलाई चयनले बस्न नदिने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। केपी शर्मा ओलीमाथि प्रचण्डको आरोप, भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर बोर्ड टाङ्ने, भित्र भने भ्रष्टाचार बाहेक केही पनि नगर्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप। चुनावको मुखमा प्रचण्डका कमान्डर नेकपा एमालेमा प्रवेश गरेपछि मचियो निकै ठुलो हंगामा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध एक्सनमा फुटपाथ व्यवसायी आक्रमणको प्रयास, आन्दोलनमा उत्रिए गरे यति ठुलो घोषणा। नेपाललाई 4 वर्षभित्र विकासशील राष्ट्रमा स्तरोन्नति गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको ठोकुवा। हामी संसदीय समितिमा बयान दिन नजाने पूर्व प्रधान न्यायाधीशहरूको भनाई। जनता माओवादी केन्द्रको हातमा देशको चाबी दिन चाहिरहेको माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 4 दिने नेपाल भ्रमण सकेर दक्षिण कोरिया उडे चिनिया नेता ली चान्सु। लोसपा प्रमुख सचेतक अग्रहरिया नेकपा एमालेमा प्रवेश गर्दै केपी शर्मा ओली पुनः धनुषा जाँदै। र चुनावकै मुखमा चितवनबाटै आयो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मुटु हल्लिने खबर। चुनावको मुखमा प्रचण्डका कमान्डर नेकपा एमालेमा प्रवेश गरेपछि चितवन हल्लियो। चितवन जिल्ला सह इन्चार्ज परिवारले माओवादी केन्द्र छाडेपछि पुष्पकमल दाहाल प्रचण्ड हेरेको हेरै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चुनावकै मुखमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का लागेको छ। यसैबीच प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मुखैमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धक्का लाग्ने गरी सो पार्टीका प्रभावशाली नेता एम बहादुर परिवार इन्द्रजित नेकपा एमालेमा प्रवेश गरेका छन्। माओवादी केन्द्रीय सदस्य परिवार हाल चितवन जिल्ला इन्चार्ज सह इन्चार्ज समेत रहेका छन्। नेकपा एमाले र माओवादी एकतापछि बनेको नेकपाको चितवन जिल्ला अध्यक्ष बनिसकेका परिवार बिहिबार एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा एमाले प्रवेश गरेका हुन्। परिवार 5 पटक माओवादी पार्टीको चितवन जिल्ला अध्यक्ष र सेक्रेटरी भइसकेका नेता हुन्। परिवारसहित माओवादी जनमुक्ति सेनाका तत्कालीन ब्रिगेडियर कमान्डर अन्जन तिमल्सिना लगायतका नवप्रवेशीलाई अध्यक्ष केपी शर्मा ओलीले, उपाध्यक्ष रामबहादुर थापा बादल, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले स्वागत गरेका थिए। माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र समेत रहेको माडीबाटै राजनीतिक गरेका परिवारले नेकपा एमाले प्रवेशलाई सो पार्टीका नेताहरूले ठूलो उपलब्धिका रूपमा व्याख्या गरेका छन्। सोही कार्यक्रममा चितवनकै कालिका नगरपालिकाका कमिटिका उपाध्यक्ष दिनेश विक पनि नेकपा एमाले प्रवेश गरेको जानकारी प्राप्त भएको छ। यसैबीच चितवनबाट ठूलो सङ्ख्यामा प्रभावशाली जिल्ला नेताहरू नेकपा एमालेमा प्रवेश गरेको जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले बताएका छन्। नेउपानेलाई नेकपा एमाले प्रचण्ड विरुद्ध उम्मेद्वार बनाउन एकल नाम सिफारिस गरेको छ। परिवार लगायतका नेताहरूको प्रवेशीलाई नेकपा एमाले नेताहरूले ट्रेलर मात्र भन्दै चुनाव अघि थप धम्की धक्का दिने दावी गरेको छ। एमाले प्रवेश गर्दै परिवारले आफू चौथो महाधिवेशनदेखि विभिन्न कालखण्डमा माओवादी जनयुद्धमा होमिएको भन्दै कुनै न कुनै रूपमा सधैँ महत्त्वपूर्ण भूमिका रहेर काम गरेको बताएका थिए।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै अस्थिरताको कारक हो भन्नेहरू पनि छन्, तर दलाल भ्रष्टाचारहरूलाई चैनले बस्न नदिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र र आफूलाई अस्थिरताको कारक देख्ने व्यक्तिहरू रहेको तर माओवादी रहँदासम्म बुर्जुवा दलाल भ्रष्टाचारलाई चैनले बस्न नदिने चेतावनी दिएका छन्। बिहिबार नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले भने, प्रचण्ड भनेपछि सबै अस्थिरताको कारक यही हो, यहाँ यो रहँदासम्म देशले सुख पाउँदैन भन्ने मान्छेहरू पनि छन्। उनले भने, माओवादी र माओवादी नेतृत्व रहँदासम्म बुर्जुवा दलाल भ्रष्टाचारहरूलाई चैनले बस्न नदिने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यापारी आन्दोलित भएका छन्। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायी आन्दोलित भएका हुन्। जीफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले फुटपाथ व्यापारी र साना व्यवसायीलाई विकल्प नदी हटाएको भन्दै महानगरपालिकाको कार्यालय घेराउ गर्दै आन्दोलनमा उत्रिएका हुन्। बिहिबार बिहान 11 बजे सुन्धारामा जम्मा भएर साना व्यवसायीहरू भद्रकाली हुँदै महानगर कार्यालय परिसरमा पुगेका हुन्। महानगरले फुटपाथ र साना व्यवसायीहरूलाई बिना सूचना निर्मम ढङ्गले लखेट्न खोजेकोले आफूहरू आन्दोलनमा उत्रिनु परेको सङ्घले बताएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीमाथि प्रचण्डले आरोप लगाउँदै भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर बोर्ड टाङ्ने, भित्रभित्रै भ्रष्टाचार बाहेक केही नगर्ने भन्दै गम्भीर आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाहिर भ्रष्टाचार गर्दिन भने पनि भित्रभित्रै भ्रष्टाचार बाहेक अरू केही नगर्ने आरोप लगाएका छन्। पार्टी निकट उद्योग व्यापार महासङ्घको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उनले भनेका हुन्, कैयौँ प्रधानमन्त्रीले भन्ने गरेका छन्, तपाईँ हामीले पनि सुनेका छौँ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भनेर साइनबोर्ड बाहिर टाङ्ने र त्यो साइनबोर्डभित्र सबै भ्रष्टाचार बाहेक केही नगर्ने भन्दै उनले केपी शर्मा ओलीलाई यस्तो बताएका हुन्। यस्तो हुनुको कारण व्यवस्थामै खोट रहेको उनको भनाइरहेको छ। के कारणले भयो यस्तो? यो व्यक्तिको मात्र दोष हो कि यो प्रणालीमा कहीँ खोट छ भन्ने कुरा हामी सबैले विचार गर्नुपर्ने विषय भएको उनले बताएका छन्। यस्तै ओलीलाई नै लक्षित गरेर अध्यक्ष प्रचण्डले माओवादी गणतन्त्र समावेशी र समानुपातिक पद्धतिसँग उनी असन्तुष्ट रहेको टिप्पणी गरेका छन्। उनले भने, एक थरी मानिसहरूलाई त माओवादी गणतन्त्र समाजवादी समानुपातिक सबै अधिकार पुर्याउनु पर्यो भन्ने कुरा नै मन पर्दैन। प्रचण्ड भनेपछि अस्थिरताको कारक हो भन्ने पनि रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले बागमती नदी किनाराका अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधान गर्न आफू लागि परिरहेको बताएका छन्। तर 5 वर्षदेखि उनले जितेकोमा कसरी लागि परिरहेका छन् भन्दै जनताहरू भने दङ्ग परिरहेका छन्। देशलाई ठूलो दुर्घटनामा बाट बचाउन जोगाउन ट्र्याकमा लैजाने काम गठबन्धनले गरेको समेत प्रकाशमान सिंहले अभिव्यक्ति दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित सरोकारवाला निकायहरूसँगको सार्वजनिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेता सिंहले काठमाडौँ जिल्ला भूमि आयोगले थालानी गरेको कामलाई तदारुकताका साथ अगाडि बढाउनु र सहयोग गर्नुपर्ने बताएका छन्। उनले भने, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकारले नेपालको संविधान भावना र मर्म अनुसार काम नगरेको र सांसदलाई दुई पटक भङ्ग गरेको कारणले संविधानलाई जोगाउन लागि परिरहेको र संविधान जोगाउनका लागि यो गठबन्धन बनेको बताएका छन्। गठबन्धन सरकार देश ठूलो दुर्घटनाबाट जोगाएर ट्र्याकमा लैजाने काम गरिरहेको यो सरकारले उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, अन्तत नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठूलो घोषणा गरेका छन्। नागरिकता विधेयक फिर्ता हुनुपर्ने केपी शर्मा ओलीले माग राखेका छन्। एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक 10 दिनसम्म रोकेर राखिरहेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो अभिव्यक्ति आएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पुगेको नागरिकता विधेयक काम नलाग्ने बताएका छन्। उनले विधेयकमा धेरै प्रावधान गलत रहेको उल्लेख गर्दै त्यसलाई सच्याउन समेत आग्रह गरेर फिर्ता पठाउने बताएका छन्। जन्मसिद्ध सन्तानलाई वंशजको नागरिकता दिइने प्रावधान समेत 1-2 दिनमै पारित हुन सक्ने केपी शर्मा ओलीको भनाइरहेको छ। नागरिकता विधेयकबारे देशका ठूला ठूला पार्टी एमालेसँग सल्लाह नगर्ने, सांसदमा छलफल गर्न नदिने एमाले धनुषाद्वारा धनुषामा आयोजित एक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले भने, राष्ट्रपतिको कुरा नमान्ने विचार गरौँ भन्दा छलफल नगर्ने बहुमतको बलमा राष्ट्रपतिको प्रस्ताव अस्वीकार गर्न मिल्छ भन्दै आक्रोश पोखेका हुन्। बाहिरका अनाडीको कुरा सुनेर विधेयक ल्याइएको छ। केपी शर्मा ओलीले भने, एमाले नागरिकता दिएन र विधेयक रोकेर राखेको भनेर मधेसमा भरम छरिएको आरोप लगाउँदै नेता ओलीले नागरिकता समस्या समाधानका लागि आफू एमाले पार्टी नै बढी लडेको समेत दावी गरेका छन्। नागरिकता विधेयक फिर्ता लिनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा सिट बाँडीचुँडीको लागि निकै पेचिलो बन्दै गएको छ। सत्तारूढ दल गठबन्धनले मङ्सिर 4 गते हुने निर्वाचनका लागि सिट बाँडफाँडको टुङ्गो असोज 4 गते लगाउने बताएको छ। केही सञ्चार माध्यममा गठबन्धनमा सिट बाँडफाँड भएको भनी समाचार आएको भए पनि सहमति भइ नसकेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार निर्वाचन क्षेत्र बाँडफाँडका बारेमा गठबन्धन दलहरूका बीचमा सकारात्मक दिशामा छलफल भइरहेको छ, तर मिडियामा आए जस्तै हुबहु बाँडफाँड भने भएको नभएको बताइएको छ। समानुपातिक प्रतिनिधित्वको सूची निर्वाचन आयोगमा पेश गरिसकेपछि आगामी असोज 4 गते गठबन्धनको बैठक बसेर क्षेत्र बाँडफाँड टुङ्गो लगाउने समझदारी भएको सचिवालयले जानकारी दिएको छ। यसैबीच सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड यति बेला पेचिलो बन्दै गएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकलाई लिएर यति बेला देशमा दुई राजनीतिक ध्रुवीकरण भइरहेको अवस्थामा र राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरिरहेको अवस्था र केपी शर्मा ओलीले फिर्ता पठाउनुपर्छ भन्ने जोडबलका साथ माग गरिरहेको अवस्थामा नेकपा एमालेकै नेता योगेश कुमार भट्टराईले भने नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सङ्घीय सांसदबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता ऐन संशोधन विधेयकले अधिकांश नागरिकता सम्बन्धी समस्या समाधान गर्ने बताएका छन्। नागरिकता ऐन संशोधन विधेयकले सबै समस्या समाधान गर्न नसक्ने भए नि कतिपयले टिप्पणी गरिरहेका बेला नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण भएर लागू भएपछि 98% समस्या समाधान हुने ठोकुवा गरेका।